विराजमान सिडिओ साहब, कर साहबहरू, एसपी साहब उपस्थित विभिन्न मित्रहरू, सबभन्दा पहिला अलिकति मलाई बेर भयो, क्षमा याचना। अब दिनभरि कार्यक्रम हुन्छ नै हुन्छ, ठाउँ ठाउँमा भेट हुन्छ, अब के भ्याउँदै नै भ्याउने हुन्छ। त्यहाँ कुरिसक्यो होला 10 बजे, 10:30 बजे भन्थ्यो, यहीँ 10:30 भइसक्यो, त्यहाँ के नभ्याउने भइसक्यो। संस्थाका प्रमुख तथा सबै कर्मचारीहरूलाई म बधाई भन्न चाहन्छु। हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको यो एयरपोर्ट अत्यन्तै केही छन् र अहिले यो मञ्चमा यो एयरपोर्टको स्तर उन्नति गर्नको लागि, यसको विस्तार गर्नको लागि केही जग्गा अधिग्रहण गर्नुपर्नेछ। त्यो यसको लागि केही रकमहरू पनि आएको मैले सुन्छु, आउन लाग्यो सुन्छु। अहिले यो विषयमा हाकिम साहबले भन्नुहोला। सबै जनसेवी राजनीतिक पार्टीका प्रतिनिधिहरू र प्रशासन मिलेर अहिलेबाटै हामीले जग्गा अधिग्रहण गरेर किनेर राखिदियौँ भने भविष्यको लागि यो एयरपोर्टको भविष्य राम्रो होला। अहिले घरहरू बनेको छैन, खेतै छ, जग्गा किन्न सक्ने सम्भावना त्यति महँगो छैन, सकिन्छ। पछि मान्छेले घर बनाइसकेपछि मान्छेका घरै तोड्न पर्ने, मान्छेका घरै किन्न पर्ने, बसोबासै उठाउनु पर्ने स्थिति गाह्रो हुन्छ। त्यस क्रममा अब जति जग्गा चाहिने हो आजको 50 सालको लागि हामीले अहिले नै अधिग्रहण गर्न सक्यौँ भने आउने पुस्ताहरूलाई सजिलो होला। एउटा काम यो गर्नुपर्छ, यो हाकिम साहब र सिडिओ साहबको अगुवाईमा हुन्छ र सबै राजनीतिक क्षेत्रमा लागेका जनप्रतिनिधिहरू र पार्टीका प्रतिनिधिहरूले यहाँहरूलाई पूर्ण रूपले हामी सहयोग गर्छौँ भन्ने म जानकारी पनि गराउन चाहन्छु। तर यसमा अगुवाई प्रशासनले र यो प्राधिकरणले लिनुपर्छ। हाम्रो भूमिका सहयोगी भूमिका हुन्छ, सहजीकरणको भूमिका हुन्छ। एउटा यो कुरा। अर्को कुरो चाहिँ नि अब यो एयरपोर्टको रनवे को अझ 200 मिटर हो कि 300 मिटर कति छ रनवे, यसको एक्सटेन्सन भइरहेको छ। यस कारणले ठुलो जहाजहरू, अलि ठुलो जहाजहरू जुन यो जेटहरू आउँदछन् तिनीहरूलाई सहज रूपले अवतरण गर्ने स्थिति बहन्छ भन्ने कुरा आएको छ। यो खुसीको कुरा हो। यहाँ पार्किङ पनि बन्दैछ, 6-7 वटा ठुल्ठुलो जहाजहरू अड्न सक्ने पार्किङ भइरहेछन्। यो त नियमित रूपले अगाडि बढिरहेको छ। केही एक साल अगाडि भारतीय दूतावासको राजदूतकै संकेत र अगुवाईमा नेपालगञ्ज दिल्लीको उडानको लागि पहल भयो र हामी सबै उत्साहित थियौँ। यसमा धेरै कुराहरू अगाडि बढ्यो, तर गएर अन्तिममा गएर राजधानीमा दिल्लीमा इन्टरनेसनल इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा दुईटा कुरा हामीले सुन्यौँ। एउटा त ल्यान्डिङ सानो जहाजलाई स्पेस दिएन, ठाउँ दिएन, समय दिएन। अर्को कुरा के सुन्यो भने सिक्युरिटीको दृष्टिकोणले पनि सबै कुरा टुङ्गिसकेको छैन भनेर।